हेलो हेलो, नमस्ते नमस्ते एभ्रिवान। तपाईहरुलाई आज चाहिँ म हाम्रो अर्ग्यानिक फार्ममा लाँदैछु। यसरी यो रुख टमाटरहरू भयो, यसलाई भ्यान्टा पनि के भन्छ, भ्यान्टा पनि भन्छ है। यस्तो राम्रो फलेको छ, यहाँ हेर्नु होला, लटरम्म फलेको छ। अलि बेला भएको छैन, अब टाइम हुँदैछ। यहाँ धेरै छ, उता 200 बोट छ।
200 बोट।
यो मात्रै होइन, काँक्रा छ, खुर्सानी छ, यहाँ अलैँची छ, यहाँ धेरै छ। अब यसको मध्यस्थकर्ता हुनुहुन्छ यहाँ जुन पौरखी गरेर बस्नु भएको छ हाम्रो बलराम भाइ। के छ बलराम भाइको हालखबर के छ उहाँ?
ठिकै छ दाजु, ठिकै छ। यो भ्यान्डा चाहिँ त्यहाँनिर तपाईँको हामीले बेङ्गलोरबाट बिउ ल्याएको पहिला, बेङ्गलोरबाट बिउ ल्याएर रोपेको, अहिले 200 बोट छ।
हजुर हजुर, यसको 200 बोट छ।
200 बोट छ। यो चाहिँ यहाँ नेपालमा खासै हामीले बेच्ने गरेको छैन, यहाँ प्रायः लाँदैनन्, वास्ता हुँदैन।
यसको यो अमिलो हुन्छ नि त।
अनि हामीले चाहिँ खालि इन्डिया, कोलकाता, बिहार 3 राज्यमा पठाउने गरेका छौँ।
ए हजुर हजुर,
यो टिपेर सुकाउने, सुकाएर चाना काटेर सुकाएपछि अमिलो अनि अचार बनाएर पठाउने गरेको छ।
अमिलोको लागि।
जे होस् भनौँ तपाईँको आम्दानी भनेको
आम्दानीको रूपमा वार्षिक एभरेजमा कति जति हुन्छ त बलरामजी?
समथिङ तपाईँको खर्च सबै कटाएर लगानी कटाएर 10 लाख चाहिँ वर्षको चाहिँ नहाँस्नु नि दाजु, भएका कुरा चाहिँ कमाइन्छ, त्यस्तै भन्नु पऱ्यो।
ए ए ल हजुर।
अब परेन चाहिँ मैले खोर्सानी बेच्छौँ चाहिँ, पासपोर्ट त मैले 2 वर्ष भयो च्यातेको, अब नजाने नेपालमै चाहिँ केही गरौँ भनेर।
ए भनेपछि विदेश जानु परेन पासपोर्ट च्यापेर। ए ठिक गर्नुभएको रहेछ। अनि यो पालिकाले पनि केही राहतहरू यस्तो सुविधा छैन?
छैन छैन, अब यो पालिका चाहिँ आफै कमजोरी छ, अब उसले त केही गर्न सकेको छैन वडामा।
हजुर,
अब चाहिँ पालिकाको के भर पर्नु, आफै नै गर्ने हो।
के छ तपाईँले यसो चाहिँ निवेदन दिनुभएको छ कि पालिकामा वडामा के छ तपाईँको यो चाहिँ कृषि उसको लागि?
छैन छैन, उसको चाहिने बिचरा अब वडा त्यही हो, पालिका त्यही हो, माया लागेर केही छैन, सिफारिस सिफारिस केही छैन। म आफै गर्ने भनेर आफैले चाहिँ इन्डियाबाट बिउ ल्याएर सुरुवात गरेको हो।
हजुर हजुर, 200 बोट।
अब पार्टनर केटाहरू थियो, पार्टनर बङ्गालीहरू थियो, अहिले गाउँ गएको छ छुट्टीमा, अहिले एक्लै छु म।
ए ए ए ल, यो दशहराको लागि
दसैँको लागि गएछ, अब 2-4 दिन बाद आउँगा भन्दै थियो, आउँछ,
ए आउँछ है। जो साथ दिएका छन्। अनि त्यो केटाहरूलाई पनि अनि कति तलब दिनुभएको छ, के छ कि के कसरी राख्नु भएको छ?
साथ दिएछन्। यो चाहिँ नि तपाईँको अब तलब भन्दा नि पार्टनरी जस्तै हो, 10 लाख कमाइयो भने अब 3 जना 4 जना बराबर बाँडेर खान चल्छ।
ए आदि आदि। अनि यहाँ अब बाँदरले, दम्सीले, अब मृगले, कालिसले दुःख दिने कतिको खाँदैन होला खानु?
कालिज मृग अहिले खासै आउँदैन, 7वटा कुकुर त्यहाँ देखिहाल्नुभयो, 7वटा कुकुर पालेका छौँ।
ए अँ, देखिसकेँ मैले।
7वटा कुकुर अब त्यसले मौरी 12 घार छ तपाईँको, 12 घार छ।
मौरी पनि रहेछ फेरि तपाईँको 12 घर छ है। आम्दानी त सबैतिर रहेछ।
आम्दानी छ, मौरी सौरी यता त्यता सबै छ, केही त्यो चाहिँ डराउने टेन्सन छैन।
गऱ्यो भने हुने रहेछ होइन त? गरे के हुन्न भन्ने एउटा चाहिँ उदाहरण चाहिँ तपाईँले दिनुभएको रहेछ, धन्यवाद त्यसको लागि।
उदाहरण चाहिँ तपाईँ छ, गाउँमा खुब कमाइ छ चाहिँ तपाईँको। अब अलैँची बेचे पैसा, खोर्सानी बेचे पैसा, निङ्ग्रो बेचे पैसा, काँक्रा बेचे पैसा, फर्सी बेचे पैसा, इस्कुस बेचे पैसा, चाहिँ तपाईँ भ्यान्टा बेचे पैसा, यो अमृसा कुच्चा बेचे पैसा, पैसा केमा छैन चाहिँ हाम्रो।
हो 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 हो
खसी बेचे पैसा, बाख्रा बेचे पैसा, के छैन चाहिँ, भैँसी बेचे पैसा, घिउ बेच्छौँ, दुध बेच्छौँ चाहिँ तपाईँ दही बेच्छौँ, के छैन चाहिँ।
ल।
आनन्दले बस्ने हो, चिसो पानी खाने हो लेखको
अब यसमा अब तपाईँलाई अब जेनजी आन्दोलन होस् कि जे होस् कि जुनसुकै राजनीतिक दलको होस्, केही फरक परेन।
छैन छैन। यो चाहिँ नि आन्दोलनको विषयमा चाहिँ नि यसो कहिलेकाहीँ मोबाइलमा हेर्थेँ म, भिडियो चाहिँ आउँथ्यो सार्दै जाँदै, खासै मोबाइल चलाउने एउटा फुन्जानिर आउँछ, अरूको मोबाइलमा हेर्ने हो।
यो जेनजी भाइहरूलाई केही भन्नु छ तपाईँको अहिले आन्दोलनकारीहरू?
छैन छैन, म चाहिँ नि जेनजी नै चिन्दिनँ, अब के भन्ने छैन, आफू जेनजी पनि परिएन, अब उमेर पनि छैन जेनजी हुने, अब बस्तीलाई घाँस काट्ने, कृषि व्यवसाय गर्ने, त्यति हो चाहिँ नि।
हजुर हजुर हजुर। यस पासपोर्ट च्यापेर विदेश जानु परेन, जेनजी जस्तो हो हल्ला गरेर दुनियाँ तोडफोड गरेर हिँड्नु परेन होइन त?
परेन परेन, ऊ तपाईँ यो केरा त्यत्रो घारी छ चाहिँ नि, परेन परेन, यहीँ आनन्द छ मलाई, ढुक्क छ।
एकदम ल।
तपाईँको अब यो अरिङ्गलबाट नै हामीले खुब आम्दानी गरेका छौँ, केजीको 3300ले खुब बेचेका छौँ।
हो अहिले त
गाउँमै लिन आउनुहुन्छ काठमाडौँ ठुल्ठुलो होटलबाट, साङ्ग्रिला होटलबाट आउनुहुन्छ।
हो हो
अब धेरै जस्तो हामीले त्यहीँ बेच्ने गरेका छौँ।
हो अरिङ्गल त अहिले त एकदम मस्ट डिमान्डेड छ क्यारे अहिले है।
त्यहीँबाट आउनुहुन्छ, ड्याङडुङ बनाउने हो, बेच्ने हो, त्यस्तै छ। त्यसै गरी चलेको छ दाजु।
ल ठिक छ ठिक छ ल बलरामजी, ल सानो जानकारीको लागि धन्यवाद।
ल ल दाजु ल,
फेरि फेरि पनि भेट्दै गरौँला है त।
भन्न त पाएन होइन दाजु, अब हेरौँ दाजु कस्तो आयो।
ओके ल, बाई बाई।